दिदी यसरी।
म बजार जानु लागेको, सब्जी झोला बोकेर सब्जी किन्न जानु लागेको।
सो यसरी चाहिँ यसरी।
चाहिँ यहाँदेखि अझ एक झोला सब्जी ल्याउने साथीहरू, अझ रामपुर बजार हामी घुम्नु।
तपाईँ नै अट्नुहुन्छ है क्या दिदी?
म पनि अट्छु। म पनि अट्छु।
हो र?
साया पनि पस्नु।
200को मर्चा पनि ल्याउनु।
भर्खर धोएर ल्याएको।
200को।
हेलो हाई हवा सेवा नमस्कार। आज चाहिँ सबैजनालाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म बजार जानु लागेको। बजार हाम्रो रामपुर बजार चाहिँ कस्तो छ म हजुरहरूलाई देखाउँछु। त्यहाँदेखि म र भाइ जानु लागेको, यता छोरी। ल हेलो, हामी चाहिँ भाइसँगै जानु लागेको।
ए भिडियो बनाउनु भएको
भाइ र म चाहिँ अब जानु लागेको। आज चाहिँ हाम्रो रामपुर बजार देखाउने तपाईँहरूलाई साथी हो। मेरो कहाँ सब्जी झोला पनि। ल भाइ,
खोइ। हेलो, तपाईँहरू सबैजनालाई स्वागत छ बृहस्पति भ्लगमा है।
मेरो भाइ पनि भ्लगर हो।
आज हामी रामपुरको टक्क एउटा भिडियो लिनेको लागि चाहिँ आज हिजो अस्ति प्लान चाहिँ भएको, अनि आज हामी जस मिलेरै जाँदैछौँ।
दिदी भाइ, हामी दिदी भाइ मिलेरै जाँदैछौँ।
नमिली त गएको छैन।
एकदम सहयोगी हाम्रो भाइ हुनुहुन्छ, एकदम इमान्दार।
साहेब चाहिँ जान्न जाने
एकदम मेरो भाइ चाहिँ सिङ्गल छ साथीहरू। भिडियो हेर्नु हुने अब कोही कसै सिङ्गल हुनुहुन्छ भने एकदम इमान्दार होइन मेरो भाइ।
होइन
कोही सिङ्गल हुनुहुन्छ भने यता
गाइज, नपत्याउने कुरा चाहिँ
मेरो भाइ यता हुनुहुन्छ। अब हामी चाहिँ जानु लागेको। यहाँ मेरो झोला सब्जी, यहाँदेखि चाहिँ सब्जी, हामी सब्जी लिन जानु लागेको, सब्जी झोला। नाना हुनुहुन्छ, नाना के के ल्याउनु अरे?
मर्चा ल्याऊ है, 200को मर्चा, काँक्रा 2 केजी, अनि पछि दही 1 केजी, अलिक राम्रो खालको काँक्रा ल्याऊ।
अनि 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 ल
भरे बिर्सेको कुरा फेरि
फोनमा हामी गएको। ल ल, तर दिदीले पठाउने गर्नुभयो, हातमा पैसा चाहिँ दिनु भएन है साथीहरू, यस्तो झ्याली काम हुँदैछ। ल
अगाडिदेखि राम्रो देखिन्छ कि दिदी? होइन त्यो मतलब
लु जाऊँ।
देखिन्छ पनि त के गर्दैछु भनेर।
यसरी नै हुन्छ क्या।
होइन
यसो अब चाहिँ निस्किनु लागेको घरदेखि शिवा भाइ र म।
आजको हाम्रो यो बाइक रहेको छ।
मलाई चाहिँ मेरो भाइले आज भाइको गाडीदेखि लानु लाग्नु भएको छ। गर्मी छ साथीहरू, एकदम धेरै गर्मी छ हाम्रोतिर चाहिँ।
नडराइ भन्नुभएको त्यो पसिना पसिनै आएको छैन त खोइ।
नडर, यहाँ सबै कालो देखिन्छ साथीहरू, के कालो अनुहार नै कालो थियो। आज पो झन् डरेर कालो भइजाने रहेछु म चाहिँ। आज चाहिँ हाम्रो रामपुर बजार मजाले तपाईँहरूलाई देखाउने हो साथीहरू। आज शनिबार पनि हो, रामपुर बजार पनि लाग्छ, त्यही भएर सब्जी बोक्नु झोला।
आजको लागि चाहिँ यो छाता ओढेर एकदम राम्रो भिडियो बनाउनु होला। शिव भ्लग र बृहस्पति भ्लग राम्रो आओस् है, शुभ आशीर्वाद।
सो यसरी छाता चाहिँ कसलाई पो ओढाउनु पर्छ?
म शिवलाई आज ओढाउने हो।
त्यो चाहिँ बुहारीले उडाउनु पर्छ है खास गरी, तर अब चेली माइती पर्यो त्यसै पनि अब
होइन, त्यो बिहे हुँदाखेरि क्या कसले कसलाई ओढाउनु पर्छ?
लोकोन्डाले
बेहुलाले बेहुलीले उडाउँछ खास गरी होइन।
होइन, लोकोन्डाले लोकोन्डीलाई, ए बेहुलीलाई।
हाम्रो संस्कारमा चाहिँ अब बेहुलाले नै छाता पनि ल्याइदिन्छ।
खास ओ त्यस्तो हो।
अनि तिमीले घाटामा पऱ्यो त नि क्या आज त।
अनि घाटा पर्ने भनेको बेहुला नै भन्छ। सुन पनि उसले नै ल्याइदिनुपर्छ, लत्ता कपडा पनि उसले नै, जुत्ता पनि उसले नै, छाता पनि उसले नै, माया पनि बुढोले नै धेर गर्नुपर्छ।
जुत्ता लुकाइदिन्छ तिनीहरूले।
छोरा मान्छे हुनु गाह्रो छ, ए नि हौ पैसा कमाऊ, कमाउनै पर्यो।
सो गाइज देख,
छोरी मान्छे त मस्किँदै होइन, मेकअप लाउँदै पुरा भ्लग बनाउँदै कपाल हल्लाउँदै गफे पनि भएको।
माने ल मान्छे भने मान, नमाने भने नमान, म हो तेरो।
हो र। सो गाइज, तपाईँले सुनिसक्नुभयो केटा मान्छे हुनु कति गाह्रो छ भनेर चाहिँ एमआइजीले पुरा डेफिनेसन दिइसक्नु भएको छ है। एन्ड अनि सो नाना ल
टेन्सन भयो नि त है। अब हामी जाने हो भाइको पछि आएको। बाई बाई। हामी चाहिँ लाग्यौँ रामपुर बजार। बाटो यस्तो छ साथीहरू होइन।
हाम्रो दिदी तपाईँको ढिलो काम त
हो र के छैन, आज पर्खन, आज मात्रै।
अहिले चाहिँ हाम्रो गाउँदेखि जाँदैछौँ रहेछ बजार है।
हामी जाँदैछौँ रहेछ बजार, रामपुर बजार।
आज मेरो दिदीलाई साथमा रामपुर बजार अलि घुमाउनु पर्ने
आज रामपुर बजार घुम्ने हो। अनि के भन्छ, कतिजनाले चाहिँ हाम्रो रामपुर बजार थाहा छैन होइन भाइ? हामी देखाउने हो हाम्रो रामपुर बजार लाग्ने हो नि आज। अनि हाम्रो रामपुर बजारमा चाहिँ सबैभन्दा सस्तो चाहिँ के पाइन्छ होला हामीलाई थाहा छैन। अनि आज चाहिँ सब्जी झोला लिएर जाँदैछ, हामी किन्दै किन्दै आउने हो। अनि पछि झोला चाहिँ सस्तो रहेछ आज भन्ने होइन भाइ, देखाउने हो के के पाइन्छ भनेर पनि होइन।
लडे पनि भिडियो फोकस गरेर नदेखाउनु पर्ने।
होइन, लड्ने कुरा गर्नु हुँदैन। हामी यता पनि मेरो भाइ सिग्नललाई चाहिँ नगर्ने। अब यहाँदेखि के तल निस्केपछि गरौँ ल,
कहाँ?
के गर्दै जानु।
अब त पुग्यो त मेन रोड होइन? मेन रोड पुग्यो होइन?
के भनेको?
मेन रोड पुग्यो होइन अब?
पुगेपछि गरौँ ल। अब
माया लगायो क्या।
रामपुर जाने बाटो चाहिँ यस्तो छ, अनि दामी छ नि। यता मकैको बारी छ, मकै फुलिसक्यो, मकै धान आइसक्यो, फुलेको होइन।
नाना, मकै फुलेको चाहिँ कसैलाई भन्छ?
हजुर, मकैको धान आइसक्यो। अब यसमा खिसा कि के पनि लागिसक्यो र सानो सानो बोका आइसक्यो। मलाई पनि ठ्याक्कै थाहा भएन।
भाइले खतरा सही लाग्दैछ नि।
खतरा थियो त अब पछाडि भारी पनि रहेछ।
बोकेको भाइ।
यत्रो घाममा भाइको सास पनि आएन हो। हाम्रो भिडियो त भइरहेछ नि, भइरहेछ। यहाँ गाईहरू नि बाँध्नु भएको रहेछ। अनि यहाँ चाहिँ हाम्रो नगरपालिका, बेलाको नगरपालिका हो। यो चाहिँ हाम्रो नगरपालिका भवन होइन।
हो।
टक्क यहाँदेखि चाहिँ फेरि ऊ के भन्छ पिच छ है साथीहरू, नगरपालिका। अनि नगर प्रहरी बस्ने ठाउँ यहाँ। शिरीषको फुल तल फुलेछ, यहाँ बजु जानु हुँदैछ।
ए होइन नाना,
अब चाहिँ हामी मेन रोडमा आइपुग्यौँ।
यो बाटो धरान अनि
बाटो त खत्रै छ नि रामपुरको होइन।
बरफ जाँदै
बरफ जाँदो रहेछ, बरफ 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 नखाम, भरे खाम ल।
बरफ खाम अरे नखाम ल। ल बरफ गाइस, पेट्रोल पम्प इधर अरे।
हजुर, अँ डाइरेक्ट कमलाबारी।
डाइरेक्ट पर होइन।
दिउ।
दियो ल, ओके।
आज हामी चाहिँ खाजा खानुको लागि।
मलाई चाहिँ भाइले 4 घन्टा मिटिङमा बसेर भाइले 4 घन्टासम्म पर्खिनु भयो बिचरा मेरो भाइ भोक आएर साथीहरू। अब खाजा खाएर मात्र हामी चाहिँ बजार घुम्ने हो। भाइ भोकले प्याक भइसक्नु भएको छ बिचराले मलाई 4 घन्टा पर्ख्यो बिचरा मेरो भाइ।
हो र साँच्ची।
यति धेरै माया गर्ने भाइ मैले पाइरहेको छु, एकदम धेरै म लकी छु। अन्त मेरो भाइले मलाई पर्खिनु भयो, म घामले बिचरा घाममा पनि पर्ख्यो। Thank you मेरो भाइ।
म ओके, welcome दिदी।
यति धेरै माया गर्ने मेरो चाहिँ माइतीहरू हुनुहुन्छ, यसरी नै माया गरिरहने नानालाई सधैँ।
म तर म घाममा त नबसेको, चौतारामा बसेको शीतलमा।
मैले छोडी गएको तर मलाई चाहिँ 10 मिनट जति उभ्यो घाममा लास्टमा।
एकछिन यता काम भएर चाहिँ त्यसरी भयो होइन।
होइन ठिकै छ ल।
सो अहिले चाहिँ हामी खाजा खान आएको छौँ अनि नमस्ते होटलमा। यो चाहिँ रामपुरको एकदम फेमस नै पर्छ है। त्यसरी
सबैजना है।
यो पनि जानु छ। यस्तो
नमस्ते होटलदेखि चाहिँ यहाँदेखि चाहिँ साथीहरू मजाले देख्न सक्नुहुन्छ रामपुर बजार। हामीले चाहिँ खाजा खाइसक्यौँ, अब यहाँदेखि निस्किनु लागेको भाइ रामो।
हो
हामीले चाहिँ चाउमिन खाएको है साथीहरू, देखाउनु पाइएन।
हो
चाउमिन र जिउ खाएको, जिउ खानु चाहिँ हुँदैन है साथीहरू, हामी पनि अब खानु छोड्दैछौँ।
हो हो
यता
हो।
चाउमिन कस्तो थियो भाइ?
मिठो थियो, मलाई चाहिँ मन पर्यो। अब प्लेटमा चाहिँ खान नसकेको हो, चाउमिन त खाएको। अनि हाम्रो अर्डर पनि बन्दै रहेछ, साहेब बहिनीले अर्डर गरेको रहेछ।
के छ हौ?
अनि त्यहाँभित्र पुरा यहाँदेखि सब देखिँदैछ इन्जिनहरू है भित्र।
हाम्रो कुक
खाजा खाँदैन
हाम्रो कुक मेन ऊ पराउनु मोमो अर्डर गरेको हामीले पकाइराख्नु भएको छ।
बेचा पनि मै।
कमेडी।
जस रामपुर बजार यसरी।
रामपुर बजारमा पनि यस्तो घर बनिसक्यो साथीहरू।
सो गाइस यहाँ हुक्का पनि देख्न सक्नुहुन्छ। कुन हुक्का यो?
उका त खाएको भए पो चिन्नु। हामी
सो यहाँ तिनवटा हुक्का छ, कुन हुक्का चाहिँ दामी हो तपाईँ आफै थाहा पाउनु होला।
त उका सुक्का केही थाहा चिन्दै।
केही थाहा पाउनु।
हामी पैसा तिर्नु लागेको खाजा खाएको साथीहरू।
यो न तपाईँको हेलमेट।
होइन नि, मलाई साइकल चलाउनु नआउनेलाई के को हेलमेट हो। ल अब हामी यहाँ पैसा तिर्ने हो।
हाम्रो अर्डर पनि आइसक्यो।
हाम्रो अर्डर आइसक्यो, पैसा लिनुहोस्। हामीले एउटा पैसा दिएको, उहाँले हामीलाई चारवटा दिनुभयो पैसा,
सो गाइस एउटा दिएको त चारवटा दिनुभयो। सो
एउटाको चारवटा पैसा भएर आइसक्यो। ल अब चाहिँ हामी निस्क्यौँ, अब बजार देखाउने हामी बजार।
अब चाहिँ निस्क्यौँ। उता खाना नै फुलमा।
म त छसुकी पाउन ल ल ल अब लोन चिने, अब हामी निस्केको।
ए
ल हामी चाहिँ
दारियन नाना दारियन।
धानी धानी दारी हेन खाना न त नानी
सो अगाडि साइकल खायाङ
मेन मात्रै डाया रिक्सा डाले।
उनको ठुलो दाइ
रामपुर बजारको माहौल चाहिँ यस्तो छ साथीहरू, हेर्नु सक्नुहुन्छ।
को टाइममा आएछ कि नाना?
खाना युङमा दामा
मलाई चाहिँ बर्थडेमा बुझ्नु रहेछ।
आका ओ नि ओ आङ्गा छु धान्नी ल त लावा चिने
धानी का मददमा नाना दिदी रेखा दाङ्गान।
धानी का मुमा नुखा उइनाका मुमा डर नुखा गान्धी चाहिँ म चुने न बिहान सरासरी उमाङ पर ऊ धानी छौमा डमा किन वा नि आमा ल
ऊ म यहाँ सिउन छ डेमी बाइक
म पनि नो ल
तल छ नि।
नाना पिराती म यहाँ पसला।
हाम्रो दाइ थिएन न पिरत नाम नि हुनुहुन्छ होला होइन।
ए ल ल
खै पिरती नाना, ल पिरती नानादेखि सुरुवात गरिदिउँ।
त्यहाँबाट। ल हाम्रो चाहिँ यहाँ पार्किङ है साथीहरू, पार्किङ पनि होइन। ल भाइ डेन्टर हामी चाहिँ अब बजार होइन।
आज अब हामी चाहिँ हाम्रो स्पेसल ठाउँमा आइपुगिसक्यौँ। आजको प्लान बनाए अनुसार होइन न, अब खानु खानु ल हिँड्नु न, अक्सिन त होला आफ्नो।
अनि ल अब खानु भयो नि। ल अब नाङ्ला जग्गा यता आफन्तहरू हुनुहुँदो रहेछ। आदिमा नमस्कार। नमस्कार हजुर।
बजार बारीमा साउन
उनका हजुर आदिमा। ल नाना नमस्कार। ल यता सबै चिनेकै मान्छेहरू। कसरी अदुवा साउनी?
500 रुपियाँ केजी।
ए 500 रुपियाँ।
एक केजी लिँदिनँ हजुर, 500 रुपियाँ केजी बेचिरहेको छु।
यो चाहिँ कति?
यो 50 रुपियाँ पाउ,
अनि यो चाहिँ
त्यो 50 रुपियाँ गोटा।
हेर्नुहोस् साथीहरू, के
ठ्याक्कै नाना।
ठ्याक्कै भाइ, हाम्रो पनि खरिद माले भाइ,
सिवा केही पनि पाइँदैन सस्तो रामपुरमा।
ए
हाम्रो पनि खरिद माले भाइ। अब के गर्ने, 1-2 रुपियाँ खानै पर्यो। हामीले यस्तो पनि पो खाइरहेको छौँ भाइ।
हो र नाना,
दिनुहोस् तपाईँ
छ्या, त्यो त म त खाँदिनँ।
त्यो चाहिँ के हो?
एउटा दिनुहोस्।
टाटा वा मेन्दे असिवा
माग्नुहोस्
सो गाइज,
मुन्या
नै माग्नुहोस्।
टाटाको असिवा भन्ने चिज चाहिँ यस्तो हुन्छ है।
यो चाहिँ पुर्खौली खान्की हजुरहरू, एक पिस खाइदिनु।
नखाने।
पहिला एउटै खाएर बाँच्थ्यो होइन मान्छेहरू,
अँ एउटै खाएर बाँच्नु।
ल दिदीभाइको कुरा मिल्यो।
एउटा मात्र।
500 रुपियाँ केजी अरे साथीहरू अदुवा। मुन्या ताचा भाइ।
ए हुन्छ, बज्यूले दिएको राखिराख्नु लु अनि हुन्छ अनि।
नाना बजार त बनाएको।
सो मैले यति धेरै पाइसकेँ गाइज, मैले धेरै पेट आउँछ अब।
गाई चाहिँ यो त भाइ एउटा मात्रै
धेर ल। सो नाना, अब तपाईँ बजार पुग्नुभयो?
दाँतैमा भाँचिने रहेछ यो त।
सो नाना, म नि चामा
हजुर अनि
आमा फेरि किन निकाल्नु भएको त्यसरी?
दाँतै भाँचिने रहेछ। अनि भाइ यो त बोक्रा उकाएर खानु पर्यो नि त।
कुन चाहिँ खानुपर्ने रहेछ?
यो चाहिँ फ्याल्ने कि भाइ, यो फ्याल्ने हो, यो चाहिँ खाने भाइ, चपाउनु पर्छ यसरी भाइ।
हजुर। ए ल ठिक छ नाना, सिकेर जानु पर्यो अरू।
सिक्नुहोस् तपाईँहरू पनि भाइ।
सो हामी चाहिँ अब एकचोटि रामपुर बजार घुमेर आउँछौँ है नाना।
हस् भाइ, भाइ
ल आदिमा हामी एकचोटि ल हस्, धन्यवाद।
हस्, शुभ यात्रा, राम्ररी घुमेर आउनुहोस्।
हामी चाहिँ यहाँ केही पनि नकिन्ने, 500 रुपियाँ केजी।
Oh my God, किन्नु नै।
हामी किन्दैन 500 रुपियाँ केजी।
एन्ड सो अब चाहिँ हामी माथि यो चाहिँ टपमा आइपुगिसक्यौँ। अब नानाले के के पो सोधिसक्यो नाना?
हामी काँक्रा किन्ने अब।
सो अब हामी काँक्रा किन्नुको लागि जाँदैछौँ रहेछ। बजारको माहौल तपाईँले देख्न सक्नुहुन्छ, यस्तो रहेको छ है। यो
काँक्रा कसरी आन्टी? 40 रुपियाँ। तितो छैन नि। 2 केजी। पुग्यो?
नाना जम्मा सुवा प्राइस हेर्नु न।
बोरी कति हो, कसरी हो? टमाटर 50, च्याउ 60 रुपियाँ। सबै कुरा। कागती चाहिँ 100 रुपियाँ पाउ। कागती पनि केजीको? केजीदेखि हो? सकिने।
त्यो के खोर्सानी होइन?
कति हो यो झोलालाई?
त्यो खोर्सानी हो?
सानो बस्ता थिएन।
अँ खोर्सानी हो।
होइन न, तरकारी खाने हो यो। धनियाँ कसरी हो? कस्तो छ हेरौँ न। बन्दा कसरी हो?
45 रुपियाँ किलो बन्दा। गट्टे चाहिँ यो गट्टे होइन, 80 रुपियाँ केजी। यसरी रहेको छ आज बजारमा सागसब्जीको मूल्यहरू है।
कोपी लानु पर्यो।
कोपीमा लानुहुने 45 रुपियाँ किलो रहेको छ गाइज।
कसरी भन्नुभयो?
नानाले चाहिँ चुज गर्दै हुनुहुन्छ।
केले खाएको यो? उको नुयाङ हो?
सो गाइज, यो नुयाङ कि होइन, अलिक ठिक छैन जस्तो छ, अलिक राम्रै लगेपछि छानेर लानु न होइन।
यो ठिक छैन अलिक। यो चाहिँ काँक्रा र धनियाँ किनिसक्यौँ साथीहरू, खानु आउनुहोस्।
यस यस खुनमा तर नाना।
रङ
ए
30 रुपियाँ हो, 110 रुपियाँ भएछ।
हो, वाउ। सो गाइज साग चाहिँ 100 रुपियाँ मुठा होइन आन्टी? सो गाइज
साग 100 रुपियाँ मुठा? साँच्चीकै 100 रुपियाँ मुठा? तिमीले चिनेछौ त नि।
होइन, अघि भन्नुभएको थियो नि त। अरे
ए
अनि ठुल्ठुलो छ नि त फेरि साग पनि होइन। सो अब तपाईँ कता घुम्न मन पराउनुहुन्छ
अब कोपी यत्तिकै घुम्न आएको।
नानालाई? बिहान अङ्क सानो खोदे नि किलोको
कसरी हो खरबुजा? 20 रुपियाँ केजी।
20 रुपियाँ केजी।
1 केजी लगेर खाऊँ ल।
ओके, 1 केजी त एउटा।
1 केजी नै एउटा।
कति धेरै छ खरबुजाहरू है।
सानो लगे मिठो हुन्छ? मलाई थाहा छैन।
खै त नि उहाँहरूलाई सोध्नु न।
सानो लाँदा मिठै हुन्छ? कुन चाहिँ ठिक्कको? जोखिम त कति छ?
यस गाइज, पेमेन्ट भइसक्यो गाइज, पेमेन्ट हुँदैछ हिटले।
हामीले खरबुजा पनि किन्यौँ।
यस सो गाइज नाना खुनमा तर
आज मेरो सक्छु।
ल नाना यिन तलतिर अब। सो हामीले चाहिँ छान्दै छान्दै 100को 2 किलो, 50 रुपियाँ किलो।
टमाटर कसरी हो? अनि 50 रुपियाँ किलो त। कस्तो बाटो मान्छे
यो बिजनेस आइडिया हो नि होइन? हो नि,
हो नि, राम्रो छ,
100को 2 किलो राम्रै छ,
राम्रो छ। 1 केजी लाने।
जस्तै छ, पाकेको रहेछ।
आया मेरो घाँटी चिनिने रहेछ।
नाना खुनमा तर भनेको त्यही भएर हाम्रो चाहिँ
अनि खाना दुःखमा त टमाटर पार्ने।
उनका then दुखा ओकोङा नुम ल हङ्सा होइन नाना।
100 केजी 50 रुपियाँ केजी भन्नु नि, के 100को 2 किलो भन्नु? किन नबुझ्नु हो, बुझिहालिन्छ नि। कस्तै कमेडी हुनुहुन्छ। 100को 2 केजी अरे 50 रुपियाँ केजी भन्नु भइहाल्यो नि होइन भाइ?
हो, त्यही त, तर यो बिजनेस आइडिया।
सोझो मान्छेले त त्यो बुझ्दैन है। आइडिया चाहिँ खतरा छ अङ्कलको। अङ्कल एकछिन एकछिन लाग्ने। आमामामा सुन जोगाइ जोग्नुहुन्छ हौ। लास्टै
सो तपाईँलाई कस्तो अनुभव हुँदैछ अहिलेसम्म?
अङ्कल चाहिँ लोभी लाग्यो मलाई साह्रै लोभी। सुन जस्तो टमाटर नि जोग्नुहुन्छ। 50 रुपियाँ केजी भन्नु होइन, 50 रुपियाँ केजी भन्नु भने 100को 2 केजी अरे। त्यो त मान्छेले चाहिँ 2 केजी लान्छ भनेर। आम्मामामा।
हो
अब पैसा त सक्यो।
ओ गाइज, हात्ती छ हात्ती अरू क्या।
अनि यसरी क्या हाम्रो रामपुरमा यसरी सब्जीवालाहरू ठग्नुहुन्छ अरे।
होइन यो अब
मतलब यहाँ पनि 100को 2 केजी त आउँछ नि। लास्टै ऊ अङ्कल चाहिँ के भन्छ, अङ्कल छट्टु हुनु त।
तर रमाइलो लाग्यो,
हामी सोझोलाई चाहिँ गाह्रो छ साथी हो पसलमा पनि।
त्यही भएर बाङ्गो हुनुपर्छ।
हामी अङ्कल तपाईँ छेत्री, ए छेत्री बाहुनहरूलाई सकिन्न यस्तो छ।
सो ल
टिका नै झरो। ए
सो अब हाम्रो भर्खर 1% मात्र भिजिट हुँदैछ है।
आलु यो 60, त्यो 100को 2 किलो।
सो आलुहरू राम्रो राम्रो रहेछ है।
अब मर्चा किन्ने, यति नै नकिन्नु ल।
मर्चा किन्नु हुने ल ल नाना अब
कति हो यो? यो 80 रुपियाँ पाउ, एक पाउको। यो हरियो चाहिँ लगाइदिनु न एक पाउ। यो र त्यो मिलाएर लगाइदिनु न। यो र त्यो एक पाउ।
ओके
यो चाहिँ मिठो हुन्छ क्या साथीहरू, तर डुल्लो छ, खाम्ला तर घरमा लगेर।
हो र धोएर
बजार चिज खासमा नखाने हो, नखानु पर्ने हो, नखाए पनि चित्त बुझ्दैन। कति अङ्कल?
सो 80 रुपियाँ।
पैसा यसरी नै मात्र सस्तो रहेछ।
अँ सस्तै रहेछ।
ल पैसा भएको पैसा किन बजार आउनु भएको, फर्किनु भएको?
सो त्यसरी
सुन जस्तो चोख्नु हुँदो रहेछ यो पनि साथीहरू। यो चाहिँ के भन्छ, मटर हो क्या, मटर, चना मटर हो, भुटेको, मिठो हुन्छ।
मटर चना र मटर होला कि। ए
तर अब खाने हो, डुलै भए पनि छेरपाटी लाग्यो नि ल।
ल
अब
खाने बानी भयो होइन? ए भयो।
नि मुन्या आम्सु आम्सुमा गयो होला। यता सब्जी पसल नि कहाँ न।
सो यता माथि चाहिँ सब्जी पसल, अब यता माथि सब्जी पसल सबै सकिँदै गएर अब यो तलतिर अर्कै पसल
हामी तलतिर नजाने, यहाँ यस्तो पनि पाइन्छ।
नै यार, यो सबै सब्जी पसल हो, यो सबै सब्जी पसल नै हो कि फेरि नाना?
यता यस्तो पसल पाइन्छ हो र? त्यो पनि सब्जी हो त।
होइन, यो अरू अरू पनि हो।
यो पसलले के भन्छ,
ए यो पसललाई जडीबुटीवाला पसल भनेर।
जडीबुटीवाला पसल पनि पाइन्छ।
पहाडे चिङ्गा हो।
100 पैसा, एउटा पैसा दिएको साथीहरू, 1 2 3 4 5 5वटा दिन, ए 10 ए 5 6वटा दिनु। हजुर
छाङ रहेछ जे मान्छेले खुयौँ खै जे मन किन मलमा
होइन, राई आनकान राई राई।
ए
आनका रायो
आनको आन संस्कार बज्यू।
अनि आनको किराँती हो।
हजुर अँ आनको किराँती हो,
हो
किराँती
किराँती हजुर।
एकदम ठिक हो, ठिक ठिक ठिक। ए यता खुत्रुकेहरू पनि पाइन्छ है
नलगिदिएको छुइनँ मैले, मैले त्यही खुद्रेको चाहिँ
होइन? सो ठुलोदेखि सानो सबै खुत्रुके होइन? कसरी छ खुत्रुके?
फोटो खिचेको पैसा लाग्छ है भाइ।
हो र? कसरी गोटा?
कति रुपियाँ पैसा?
20 रुपियाँ गोटा मात्र?
अनि हेरेको चाहिँ 5 रुपियाँ।
सो यो खुत्रुके लाइन यो हातैले तपाईँहरू आफै बनाउनुहुन्छ नि यो? आफै किनेर ल्याउनुहुन्छ? ए
मेला गएको नि त्यो चाँतो र मूर्ति बेच्न यसरी फिजाएको नि दिनभरि मान्छे फोटो खिचेको।
अँ हजुर, किनेन?
किन्न चाहिँ किन्यो, त्यहाँ त पछि त पुगेन साँझमा।
ए ल, अहिले फेरि साँझमा हामी किन्नु आउँछौँ है त्यसो भने।
साँझमा त 10 रुपियाँ गोटा होला नि। हो त्यति बेला 20 रुपियाँ भरे 10 रुपियाँ।
हो भन्नुहुन्छ त। सो नि खानुमा आउँछ नाना।
कति दा थियो?
अँ अँ
भागदाङ टुयाङ त नि।
आमटाङ टुकेन बात इङ्का खुनमा।
भागदाङ चियाको चिन्दी खानु।
सो नाना अङ्कल खुनमा मान पदाङ्गो छ, अनि इङ्का ओदा भिडियो मुआङो छ। सो यतातिर चाहिँ सुनभन्दा कम छैन, हराएमा डर छैन वालाहरू।
यो चाहिँ मयुरको पग साथीहरू।
अँ गाइज कसरी पर्दो रहेछ यो?
हामी कसरी गोटाको? 40 रुपियाँ गोटा।
40 रुपियाँ। नाना एउटा उठाइदिनु।
केही किन्नु सकिँदैन। मेरो घरमा मसँग छ, साकेलामा लाउने मसँग छ।
ए
मैले 20 रुपियाँ गोटा किनेको छु, यहाँ 40 रुपियाँ अरे, यस्तो महँगो छ।
हो र? कहाँ? माथिल्लोपट्टि?
साथीहरू यस्तो गेटिस पनि पाइन्छ।
कसरी गेटी साँच्ची?
गेटिस 50 रुपियाँ?
50 रुपियाँको गेटिस पनि पाइन्छ।
ए लाभो नभएर हो क्या एउटा? ए सो कैँचीहरू पनि रहेछ है। यहाँनिर चाहिँ बहुत बढिया सामानहरू छ है। ल हुन्छ, धन्यवाद। हामी घुम्दैछौँ। काँक्राहरू छ है, काँक्राहरू।
किन किन मादङ रहेछ भाइ।
मादङ रहेछ।
मकै पनि बेच्नु हुँदो रहेछ।
सो मकै पनि, मकै कसरी? 40 रुपियाँ किलो। सो गाइज
अखिर निकै सिन्टुङ्गो किन खालुमा छ।
सो गाइज म रातो भइसकेँ यहाँ सो हामी चाहिँ अब घुम्दैछौँ। यो कुन साग साँच्ची? पालङ्गी हो यो? पालङ्गी हो? पालङ्गी हो?
कति हो?
लाम
लट्टा छ? लट्टे साग।
ए कसरी गोटा?
कसरी गोटा होइन, मुठा।
ए मुठा 10 रुपियाँ? ए सस्तै रहेछ त है।
चाहिँ भात चारो आनिदिनु हुन्छ न।
ए हुन्छ, हामी एकछिन है। सो उहाँले चाहिँ भागचारो हुन्छ भनेर भन्नुभएको छ।
हाम्रोतिर चाहिँ यस्तो चारो हुन्छ क्या साथीहरू, कति चारो हुन्छ।
ए सेट सेट सेट, मलाई म रातै भएँ यहाँ, दिदीले मलाई रातो
चारो हुन्छ क्या त्यसको चाहिँ, सुँगुर चारो क्या।
ए ए ए ए
यहाँ चाहिँ 10 रुपियाँ मुठा पाइन्छ अरे।
ए सो अरू अब रामपुर बजार यस्तै बाङ्गला सिनमा मेन दिदीमा। सो यता यस्तो सब्जी।
मह पनि रहेछ।
नमस्ते नमस्ते। यो के हो? हजुर
यो सिंहखुडो।
म
सुनमा
बहिनी अदुवा कुच्चो कति हो सर? अदुवा कुच्चो नलानु।
कसरी रहेछ मह?
1500।
1500 बोतलको। क्या बात है, ओरिजिनल पियर।
ओरिजिनल हो नि त, बहिनीहरू अदुवा कुच्चो कति लैजाऊ?
गाउँमा
सो यहाँ कुच्चो पनि छ है। कसरी कुच्चो बाँगा?
कुच्चो 100 रुपियाँ मुठा।
100 रुपियाँ मुठा रहेको छ। यो चाहिँ 1500 नडराइकन है।
हजुर 90
अनि यो चाहिँ अदुवा
यो चाहिँ प्योर गाउँमा पाइन्छ, यो प्योर केही पनि नमिसाएको साथीहरू।
रुपियाँ।
हो हो
1500 एक सेरको। यो अदुवा पनि गाउँमै फलेको, कुचो पनि।
हो हो। ल है त बाँगा।
ल ल हस् त।
सो टिप्टिसेहरू यहाँ कपडा पसल घुम्नु नि।
कपडा पसल उयोमा
बराबर। ए पानी हो यो?
चटपटे सर्बत,
अरे बाफ्रे।
कागती पानी, चिसो निलो खै कि जति आयो अरे आयो।
ए सो अब हामी चाहिँ यता कपडा लाइनपट्टि।
यो त होइन कपडा लाइन त झोलाहरू रहेछ, खोइ खोइको लाइन।
ए कुन लाइन?
अब कपडा लाइनमा खाट्न हो कि?
ए एक राउन्ड हानिदिउँ न यहाँदेखि यसरी यसरी।
अनि ऊ मर्चा किनेर आऊँ न।
मर्चा ल ओके। सो हामी मर्चा हराएको छ, मर्चालाई खोज्दैछौँ है। सो यता यो के पो यो सिँगार पटार गर्ने सामानहरू होइन? होइन नाना के के हो?
यहाँ ऐना पनि रहेछ।
म अलिक थाहा पाउँदिनँ कि आमा। सो गाइज
यहाँ हामी दिदीभाइ,
यहाँ चेक गर्न सक्नुहुन्छ।
हामी दिदीभाइ, हामी बजार घुमिरहेको छौँ है साथीहरू।
गाइज
ढेन्टडे मर्चा यहाँ यति नै हो मर्चा, मर्चा यति नै हो, यति नै हो।
यसरी फ्रीमा ऐना हेर्नु पाइन्छ।
कसरी गोटाको? कुन यो कि कुन राम्रो छ?
सबै राम्रो छ।
कसरी थाहा पाउनु राम्रो नराम्रो?
तपाईँ तिनैजना छ, तपाईँले 50 को दिनु, तपाईँ 50 को दिनु, तपाईँ 50 को दिनु, 50 50।
कसरी थाहा पाउनु? सबै यसरी दिदीले चाहिँ सामान
आमाहरू हुनुहुन्छ कि, अनि हामी यहाँ यस्तो किन्ने हो।
हो।
छेन्टुङ खाङ सुदा मान्छे खामा पो 50 50 को लाने।
ल तछेन्टुङ हो छिन। ए सो उहाँहरू कम्पिटिसन रहेको छ, कसले छिटो कलेक्सन गरेर दिने भनेर।
कसले छिटो दिनुहुन्छ?
कसले दिने?
फावा पनि हालिदिनु, कसले फावा धेर हालिदिनुहुन्छ? तपाईँ तिनैजना आमा आमा हुनुहुँदो रहेछ होइन, त्यही भएर मैले तिनै ठाउँदेखि लगेको बराबरी। खुसी हुनुहोस् ल। खुसी नहुनु हुने?
हुने।
ल आमाले यो
ए
तपाईँले 50 लिनु अनि यता दिन्छु।
आइडिया होइन नाना?
तिनैजनाको जान्छ नि त होइन? हामी पनि पछि यस्तै आमा भइसकेपछि हामी पनि यसरी नै बेच्ने हो क्या। यो चाहिँ मर्चा हो साथीहरू।
ल हो।
रामपुरमा चाहिँ यो मिठो खालको मर्चा पाइन्छ साथीहरू।
ओ ए
नन्नै
अनि नानीहरूको घर चाहिँ कहाँ?
हाम्रो यतै बचुवा।
यहाँ बचुवा हो। तपाईँहरूको चाहिँ एउटै गाउँ?
ए भच्चा त हामी लान्छौँ त।
हो र?
एउटै गाउँ हो तपाईँहरूको?
यो
एउटै गाउँ हो?
भच्चामा हाम्रो सानो।
मर्चाले चाहिँ नि बचुवामै अब रक्सी जार बनाउनुहुन्छ क्या दिदीले माग्नु भएको।
ए
अनि हामीले चाहिँ
भच्चामा चाहिँ म नै लान्थेँ, अचार लानु छोडेको क्या।
एक्सप्लेन गर्दै।
सबै काम त्यहाँ सबै हाम्रो उतै हिसाबले।
150को हामीले चाहिँ मर्चा किन्यौँ।
सो गाइज देख्न सक्नुहुन्छ, तर अहिले कालो प्लास्टिकमा लगाउनु भएको रहेछ, देखिएन। यहीँ छ है, देख्नुहोस् है।
मोबाइलमा हेर्नु न।
मोबाइल।
उहाँ मोबाइलमा खिचेर उहाँ देखाइदियो भने मलाई चिन्छन् उतातिर।
ए हो, ल अब।
ल तपाईँलाई भरे गएर हामी देखाइदिन्छौँ ल माथि, चिन्नुहुन्छ होला।
चिन्नुहुन्छ सबै।
आउने रहेछ हो र?
भन्छ यहाँको लानुहुन्छ।
ए ए हुन्छ।
हामीले चाहिँ अब चाहिँ झोला बोक्नु नसक्ने भइसक्यो नि।
ए अब चाहिँ नाना चुटिन लाग्नु भएको छ, भारी धेर भएर पुग्यो।
अब त नहिँड्नु मलाई भाइ, म त पुगिसकेँ।
ल जाउँ ल नाना, त्यसो भने हुन्छ।
ल अब कपडा पसल
ल धन्यवाद यहाँहरूलाई। ल अनि सो अब चाहिँ नानाको भारी चेक गर्नु सक्नुहुन्छ, कति धेरै भइसक्यो होइन। त्यही पनि अहिले हार मान्नु भएको छैन, हिँड्नु मासतिर अब।
यता यता
खाने खानु एक राउन्ड हानिदिनु न यता।
कपडा पसल कि
ल हिँड्नु हिँड्नु न, तपाईँलाई मैले स्पेसल फोकस गर्ने नि त।
के गर्नु हौ, रिस उठ्ने। कपडा पसल
सो मेरो नानाले चाहिँ रिस उठिसकेको छ गाइज है।
के हो किन्नु
अल्गो लिसाङ रहेछ छ याङ आउँदा। सो चप्पल साइड।
झोला हामी चाहिँ के पनि अब चाहिँ नकिन्ने साथीहरू, यहाँ धारको यो झर्नु लागेको छ।
सो नानाको गुनासोहरू हामी चोप्याङ्छ बिहान नाना, चोप्याङ्छ।
मिठे आउँछ खाएर त मान्दा
ए उ अहिले माधव रहेछ मलाई खोइ।
ए गाडी न अँ केही पनि नलाने, खोइ केही त छैन मन परेको।
डी गाडी। ए
के दिनु हुने? केटी मान्छे जस्तै आवाज सुने।
त्यही त मलाई ए
होइन क्या
यसो उहाँले चाहिँ कम्प्लेन म पनि झुकेँ नि साँच्ची।
केटी मान्छे जस्तै सुनेको क्या मैले चाहिँ। आज चाहिँ खासै बजार रहेनछ साथीहरू, यति नै हो। रामपुर बजार यस्तो छ, हेर्नुभयो होला।
हो हो।
हामी चाहिँ सब्जी किनेर अब निस्केको साथीहरू, अब घरतर्फ लाग्ने हो हामी चाहिँ।
सो हामीले चाहिँ एक राउन्ड हानिसकेको छौँ है। अब हामीले सकभर सबैले प्रयास गरेको छौँ।
अब हामी कहाँ हो गाडी चाहिँ?
माथि छ, हिँड्न न।
ए माथि हिँड न ल।
सो माछा आमामा गाइज, कसरी केजी माछा? 350। ए ठिकठाकै रहेछ प्राइस है नाना। अनि पछि ए त्यसरी। सो तपाईँले सबै किनिसक्नुभयो?
अब दही किन्नु बाँकी।
दही किन्नु बाँकी? ए ल, सो अब दही किनेर हाम्रो भिडियो पनि फाइनल्ली इन्डिङ हुनेवाला रहेको छ है। अब खाच्ची अब नाना।
नाना गएको
सो नानाले के बिर्सिनु भएछ है? के बिर्सिनु भयो नाना?
यहाँ हिजो फिल्म हेर्नु गएको पैसै दिनेको छैन, पैसा हालिदिनु पर्ने।
ए ए सो त्यसरी त्यसरी होइन।
यहाँदेखि चाहिँ ऊ माथि जुन माथि टपको डाँडा देखिएको छ नि साथीहरू, त्यो चाहिँ हाम्रो गाउँ है। ऊ त्यो चाहिँ हामी चाहिँ अब घर फर्किने लागेको हो, घर लाग्यौँ।
ए
माइजू गएको।
मेरो कपडा
ए सायाबुङको लुगा लिएर जानुपर्ने।
ए हो, त्यो सायाबुङको लुगा पनि छ।
सायाबुङको लुगा चाहिँ हामीले भर्खर सम्झी पायौँ साथीहरू। अब त्यहाँदेखि लुगा लिएर जाने हो, अनि दही किन्ने, अनि हामी चाहिँ प्रकाश अङ्कलकोमा यहाँ माथि हो, यहाँ अगाडि, यहाँ माथि।
ए पोल्न कहाँ पो अनि यहाँ ल्याउनु भएको
रामपुर यस्तै छ हौ साथीहरू, रामपुर। ल
यहाँ? ए ल
तिमी यहीँ बस ल, लिएर आउँछु।
ल म बस्छु ल।
अङ्कल नमस्कार। नानीको लुगा अङ्कल लिनुभएको।
खै नानी कहिले पायो र तिमी?
कस्तो हेर्दा चाहिँ अङ्कलको पसल सानो छ, खतरा लुगा सिलाउनुहुन्छ हाम्रो प्रकाश अङ्कलले। अङ्कल यता हेर्नुहोस् न एकचोटि।
हो र आम्मै मलाई
अनि खतरा लुगा सिलाउनुहुन्छ है।
हो खतरा।
अनि हाम्रो अङ्कल खतरा हुनुहुन्छ।
तिमी त राइस ग्याङमा हालिदिन्छौ फेरि।
अनि रैनी भएपछि केमा हालिदिनु त नि अङ्कल? अङ्कल नानीको लुगा सिलाइदिइसक्नु भएको सायाबुङको?
सकेको छ।
दिनुहोस् न जाने।
एकछिन पठाउनु ल।
हुन्छ।
तिमी यति बुझकी छोरी भएर पनि मानेन भने कसले मान्छ होला गाँठे?
हाम्रो चामलिङ अङ्कलले खतरा लुगा सिलाउनुहुन्छ, तपाईँहरू नि आएर लुगा सिलाउनु होला यहीँ।
आउनुहोस् आउनुहोस्।
अङ्कलको पसल त हेर्दा सानो छ, लुगा चाहिँ खतरा सिलाउनुहुन्छ।
ए
अङ्कलले लुगा दिनु लाग्नुभयो, अब लुगा लिएर जाने घर। अङ्कल धन्यवाद।
लु धन्यवाद छोरी तिमीलाई।
गएको ल अङ्कल।
अङ्कल हाम्रो पनि ड्रेसै सिक्छ सक्यो कि सकेन?
ल हामी चाहिँ यहाँ ठ्याक्कै बटबलदेखि यता मासतिर आउने सिधा कपडा सिलाउने पसलको नाम त छैन, तर यहाँ रुम्टोमा छ साथीहरू। अनि यहाँ आउनुहोस्, खतरा कपडा सिलाउनुहुन्छ हाम्रो प्रकाश अङ्कलले।
ल
यहाँ रामपुर बजारको चोक है साथीहरू, पिपल चोक, पिपल चोक, बर पिपल चोक होइन।
यस।
हामी चाहिँ फर्केको अब घर।
फर्केको होइन, त्यो एउटा किन्नु छ दही बनेपछि होइन।
ए दही किन्ने हो।
यसरी यसरी हुँदैछ।
हाम्रो बेलाका एफएम है साथीहरू, उयो जुन देख्नुहुन्छ नि उयो
बेलाका कति एफएम मेगा कति मेगा 100
109, 191, 101 कि 100 कति हो?
100 100 त्यसरी भएपछि भएन।
त्यसरी भन्छ भएन। दही किन्ने ठाउँ यहाँ माथि छ। ल ल हामी डेरी आयो।
ल नाना दही किन्नुहोस्। हजुर दही कति लानु
1 केजी दिनुहोस् न अङ्कल। यहीँ दिनुहुन्छ? यहीँ बस्दा हुन्छ?
हो?
कति पैसा?
कौन ल। ए
भाङमिन छिरुङ क्रस। ए मान्छे
ए सबैभन्दा पुरानो अनि सबैभन्दा राम्रो।
सबैभन्दा मिठो दही पाउने ठाउँ।
ए अङ्कल
तपाईँको पसलको नाम भनिदिनु न अङ्कल।
बस्नेतको दुध पसल।
बस
त्यसरी भनेपछि जसले पनि चिन्छ।
1 केजी दही किन्नु अङ्कल।
बस्नेतको डेरी भन्नु न।
बस्नेतको डेरी अरे,
सो गाइस नानालाई प्रमोसन गरिदिनुहोस्।
बस्नेतको डेरी पसलमा आउनुहोस् अनि दही मिठो लगेर जानुहोस् साथीहरू, खानुहोस्, ज्यान बनाउनुहोस्।
दुध दही होइन, दुध दही भयो त।
दुध दही, ए दुध दही मही सबै पाइन्छ, घिउ पनि पाइन्छ।
ल फेरि
घिउ, पनिर,
पनिर भनेको के हो?
खाने चिजै हो, दुधबाट बन्छ।
खाने चिज नै हो। ल
यो दही नै दिनुभएको नि।
दही एकदम ग्यारेन्टी
ए अमिलो छैन नि अङ्कल?
100%।
अमिलो एकदम छैन।
मिठो छ, खानु भएको? ए ल, फेरि अमिलो भयो भने बोकेर फर्काइल्याउँछु नि।
ल धेरै ल
हाम्रोमा अमिलो बेच्दैनौँ। अमिलो छ भने अमिलो छ नै भन्छौँ, गुलियो छ भने गुलियो छ नै भन्छौँ।
हजुर हजुर,
ए अँ हो।
अमिलो गुलियोलाई अमिलोलाई गुलियो छ भनेर हामी ढाँट्दैनौँ।
ल
ढाँटेपछि भोलि आएर मारिहाल्छ। बरु आजै अमिलो छ भनिदियो भने ऊ नरिस, ऊ आफै ऊ थाहा पाएर लान्छ नि सबै।
अँ भाइ पनि के लिनु आएको?
भाइ गयो।
कता मोटो हुनुहुन्न तपाईँ।
ल हिँड।
ल अब हामी चाहिँ घरतिर लाग्यो।
ए
अङ्कल बस्नुहोस् ल, आन्टीहरू बाई बाई,
शुभ यात्रा, राम्रोसँग जानु होला।
धन्यवाद।
धन्यवाद। बिहा भिडियो भिडियो खा यहाँ।
ल हजुर ल हामी चाहिँ फर्केको है साथीहरू। अब चाहिँ
सो हाम्रो भिडियो आज यति नै, यसरी यसरी भएर यसरी इन्डिङ हुँदैछ है। सो अब हामी चाहिँ नगरपालिका अघिकै बाटो, अघि आएकै बाटोबाट हामी फर्किँदैछौँ, किनभने यता अफरोडतिर किन छिर्नु भनेर क्या। सो आजको लागि हाम्रो भिडियो यति नै छ होइन गाइस।
भिडियो चाहिँ नभएको रहेछ बित्थामा। ल हामी चाहिँ नगरपालिकामा चाहिँ पुग्न लाग्यो, हात सोध्दै रहेछ।
यहाँदेखि हाम्रो डाँडा पनि देखिन्छ, त्यो उयो डाँडा।
सबैभन्दा त्यो माथिको टपमा रहेको डाँडा चाहिँ हाम्रो गाउँ होइन। अनि हामी
यहाँदेखि पनि उतादेखि आउनुभएको हो दिदी है। दिदीलाई रामपुर बजार घुमा थाहा थिएन अनि घुमाइदिएको हो हजुरलाई।
अनि भाइले मलाई घुमाइदिएकोमा धेरै धेरै धन्यवाद।
यो माथिको डाँडाको नाम के छ नाना?
त्यो झन्डी डाँडा,
त्यसले एकदम एउटा
झन्डी डाँडा, सीतारानी डाँडा भनेको ऊ माथि देखिएको साथीहरू चाहिँ घर
इतिहास बोकेको छ होइन।
इतिहास बोकेको डाँडा हो जुन माथि देखिएको छ। रामपुरदेखि टक्क यता अलिक देउरतिर आउनुहोस्, त्यहाँदेखि नगरपालिकाको बाटो लाग्नुहोस्, अनि यो बाटो नछोडी जानुहोस्, माथिको डाँडामा पुग्नु। डाँडामा पुगेपछि चाहिँ स्वर्गमा पुगे जस्तो अनुभव हुन्छ।
कति भन्नु के बाटो केटाकेटीहरू
अनि कति भन्ने कति भन्ने कति भन्ने। हामी चाहिँ अब भाइले मलाई झारी पठाउँछ होला हौ। के गरेको यो डम्बल पानी बोकेर हामी चाहिँ डम्बललाई नि छोडेर आएको होला। हामी घर पुग्नु लागेको नि त नि होइन, त्यही भएर डम्बललाई छोडेर आएको हामी। यहाँ आँप फलेको छ।
हेलो हेलो, कहाँबाट आएको हजुर? आमामा, हेलो भाइ, के छ?
के छ? यी आँप फलेको छ। फाइनली हामी चाहिँ घर आइपुग्यौँ गाइस। साथीहरू घर आइपुग्यौँ। हामी घर आइपुग्यौँ नि नानी, यो लानु त। ल यो पोका हामीले यो यति सपिङ गरेको छौँ आज।
एकचोटि हाँस त मैले
ल
सायबुङ झनै ढले बोक्नु नसकेर गाइस देख्नु सक्नु।
ल मेरो भाइलाई धन्यवाद। अब आज दिनभरि टाइम निकालेर मलाई त्यहीँ राख्नु।
अझै नि बाँकी छ दिदीले मलाई अझै काम हजुर।
अब हामीले के के किन्यौँ देखाउने।
ए भान्जा बसौँ न।
ल भाइ हामीले के के किनेछौँ आज?
अनबक्सिङ गर्नुहोस्, के के खरिद गर्नुभएछ।
ल हामीले आज चाहिँ स्कुले ड्रेस
मेरो
छोरीको लागि लिएर आएको गाइस।
वाउ गाइस, ए भाइ लिम्ना डाँडा।
यो चाहिँ कुन बोर्डिङको अरे?
Rampur Public Academy.
One second.
Rampur public academy.
यो चाहिँ यो नानीको लागि। खै thank you,
Thank you.
Parcel.
खै thank you Chhyama.
Thank you Chhama.
हेर्नु न, मेरो दिदी चाहिँ बिरामी हुनुहुन्छ अनि अलिक कमजोर हुनुहुन्छ र दही ल्याइदिएको 1 केजी।
दही वाह।
ए साया बुङ्गे।
Thank you so much
अनि हामीले चाहिँ आज के गरौँ भन्दाखेरि 200को पैसा बेकारको मर्चा माग्नु भएको, अनि हामीले चाहिँ 3जना मात्रै भेटायौँ बजुहरूलाई होइन।
हो नि।
अनि हामीले के गरौँ भन्दाखेरि आज यति धर्म काम गरेको छौँ, अनि एकजना बज्यूकोदेखि 50 रुपियाँको, अनि अर्को बज्यूकोदेखि 50 रुपियाँको, अनि
ल यो त
अर्कोदेखि
अर्कोदेखि 50 रुपियाँको, 150को मात्रै लिएको साथीहरू। अनि त्यहाँदेखि
Yes.
ल ताली।
हामीले के भन्दाखेरि खरबुजा बोकेर खरबुजा पनि बोकेको।
How much price?
अनि दिदी बिरामी हुनुहुन्छ नि त, अनि पोसिलो खानेकुराहरू हामीले लिएर आएको छौँ।
साया बुङ्गे छ त यहाँ।
यस्तो राम्रो बहिनी पाउनु भएको छ भने भन्नुहोस् है तपाईँहरू।
कति धेरै माया गर्छु म, मेरो ठुलो दिदी हो। अनि ऊ नानीले चाहिँ मोमो छ्यामा मोमो अरे, तर पैसा बेगरको अर्डर गरेको थिएँ।
एउटा खरबुजा लिएर धेरै माया गरेको।
अनि दही पनि, अनि हामी के के बाँकी छ नि त होइन, यो छोरीको लागि मोमो लिनुहोस्।
हो नि, खै धन्यवाद।
Thank you so much.
Thank you so much.
अनि नानासँग टमाटर छैन होला, नानाले टमाटर पनि ल्याइदिएको ल हो र, छैन होला जस्तो लागिरह।
ल 2 केजी हिजै टमाटर लिएको। अनि
अनि पछि यो काँक्रा 2 केजी लिएको साथीहरू, अनि धनियाँ पनि। अनि यहाँ अब अनि पछि हामीले चाहिँ बाहिर मान्छे खानु नसकेर लिएको यो
नानाको लागि 4 किलो।
हो सत्य सत्य
किन्ने होइन, सत्य हो, हामीले किन्नु त किनेकै हो नि भाइ।
सत्य मान्नुहुन्छ न।
यो चाहिँ कसले खानु हुने
ल यो बिउमा त नखाने
अनि
नानीले।
ग्यास्ट्रिकवाला म।
अनि खरबुजा पनि।
सो तिमी पातै बस्छ ल सबै खाएर।
अनि यो चाहिँ 1 पाउ मटर हामीले लिएको, मिठो हुन्छ र साथीहरू, भुटेको मटर। अनि
यहीँ खाऊ न सबैले।
सबैले खाने। अनि अब यो छाता पनि अघि 90 घन्टा पर्खेर दिनुभएको, नानाको छाता सुरक्षित तरिका लगाएको छ।
हो।
अनि अब हाम्रो झोला चाहिँ यस्तो, हाम्रो पैसा सब हाम्रो आजको चाहिँ हाम्रो यस्तो भइसक्यो साथीहरू प्रस्त।
कति पैसा बाँकी रह्यो त? ओ गाइज, तर छ हात्तीहरू त।
हामी बजार घुमेर आएर कति 5 6 7
कतिको सपिङ गर्नुभएछ आज?
700 अनि 10 रुपियाँ 15 रुपियाँ, 715 रुपियाँ मात्रै पैसा रहेछ।
फ्रिजवाला भयो एकछिन दिदी।
मसँग 2000 पैसा थियो होला।
हेलो,
अनि भनेपछि कतिको सपिङ गरेँ तपाईँहरूले आफै हिसाब गर्नुहोस्।
ए अनि
त्यसो भए चमच लिएर आऊ त।
अनि त्यस्तो छ, कुनै कुनै मान्छेहरूले चाहिँ ऊ पठाउने गरेर पैसा नदिनु है साथीहरू।
क्या बात है।
साथीहरूदेखि चाहिँ एकदम 4000 लिनु छ, त्यही भएर चाहिँ नपठाएको हो।
हेर्नु न, त्यो चाहिँ यो सरासरी सरासरी धोका गलत।
धोकेबाज भयो।
अनि आजको मेरो भिडियोमा चाहिँ भाइले आफ्नै गाडीदेखि लगेर घुमाउनु भयो मलाई, अनि मेरो शिव भाइलाई धेरै धेरै धन्यवाद।
हो म हो त्यो शिव।
अनि माइती भनेको मैले मेरो माइती जस्तो यस्तो यस्तो खालको माइती पाउनुपर्छ मेरो जस्तो।
मलाई दिदी मलाई रातो नबनाऊ न, धेरै उचाल
अनि
शिव दादालाई लाइक, शिव भ्लगमा लाइक र सब्सक्राइब, अनि बिनु चान्दिङ भ्लगलाई पनि लाइक र सब्सक्राइब र कमेन्ट गर्नु
बिनु होइन बृहस्पति होइन, छोरीलाई ल्याइदिएको आमाले ग्वाङकी ग्वाङ।
भनेको छ अहिलेसम्म यो उमेरसम्म एकदम भचक्क इमान्दार केटा हो शिव भ्लग। उहाँले चाहिँ धेरै माया गरिदिनु होला होइन।
होइन।
लपकेटी पनि छैन अहिलेसम्म। काटा हो यो चाहिँ, एकदम मिठो हुन्छ साथीहरू। एकदमै हाम्रो पहिला
एउटादेखि धेरै खानु हुँदैन भनेर भन्थ्यो, किन किन?
पुर्खाहरूले खाँदै आउनु भएको हो। यसरी खानुपर्छ गाइस, यो भित्रको गुदी निकालेर यसो यो चाहिँ खानुपर्छ, अति नै मिठो
म त खाँदिनँ।
अब हो र
हुन्छ हो। कति मिठो, वाउ, साह्रै टेस्टी।
आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला, अनि कमेन्टमा भनिदिनु होला कस्तो लाग्यो भनेर कमेन्ट गरिदिनु होला साथीहरू। अनि हाम्रो रामपुर बजार चाहिँ यस्तो छ, मैले आज बाहिर मैले चाहिँ यति सपिङ गरौँ। अनि
नानाको बहुत इच्छा पुरा भएन।
रामपुर बजार घुम्ने मन थियो, अनि मलाई भाइले चाहिँ रामपुर बजार घुमाइदिनु भयो क्या साथीहरू।
मैले चिनेको पनि थिएन।
म माथि लेकदेखि आएको हो नि त साथीहरू, यस्तो आज।
ओहो
अनि सबैभन्दा धन्यवाद चाहिँ मेरो भाइले यति धेरै धन्यवाद त्यो भनेर शब्दमा भनेर साध्य छैन। अब यही नै आजको भिडियो चाहिँ हुन्छ। अब
एकदम भान्जा जस्तै इमान्दार बुहारीले मात्रै एकदम लाइक गर्नुहोस् है।
हामी नेक्स्ट भिडियोमा भेटौँला साथीहरू।
को हो भनिदिउँ शिव दादा।
लु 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 भन्थ्यो भन्थ्यो भन्थ्यो।
सबैजनाले मेरो सब्सक्राइब चाहिँ सबैजनाले मेरो च्यानललाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला।
अन्नु
यस्तो हो क्या साथीहरू, बोल्नु आउँदैन होइन, सिक्दैछु।
होइन, यही सिक्ने समय हो, सिक्ने समय।
अन्त लाइक कमेन्ट धेर आओस् भनेर मैले भिडियो बनाएको होइन, पछि नि मेरो बालबच्चाहरू भएपछि देखाउने क्या यो भिडियो चाहिँ क्लासमा। अनि यति नै।
सो
यो तपाईँको छोरा कि छोरीलाई देखाउने भन्नु न।
मेरो छोरा कि छोरी हुन्छ मलाई देखाउने।
स्याम पनि बुढी भएपछि हेर्छ नि म यस्तो भनेर।
अनि नाना पनि, भाइ पनि।
तपाईँ पनि।
बुढीमाथि ठाडी नै भए।
अब यति नै हो साथीहरू आजको भिडियो चाहिँ। बाई, अब नेक्स्ट भिडियोमा भेटौँ ल। अर्को भिडियोमा पनि सायद हामी दिदी भाइ आउन सक्छौँ है साथीहरू, पर्खिनुहोस्।
ए, के एउटा भनिदिनु न त अब हामी फेरि पनि हाम्रो प्लान छ, हामी कुवा खाने जान्छ होला।
हाम्रो एउटा प्लान छ है?
त्यति बेला चाहिँ फेरि हामी
कुन दिन हामी जान्छौँ, तर यो दिन
त्यही भएर सब्सक्राइब गर्नुहोस्, सबैभन्दा पहिला हेर्नुको लागि सब्सक्राइब गर्नुहोस्।
यस्तै यस्तै भिडियो हेर्नु चाहनुहुन्छ भने शिवा भ्लग र बृहस्पति चामलिङ भ्लग सेयर गरिदिनु। ए, सेयर सब्सक्राइब गरिदिनु। धेर बोलेको बुद्धि हुँदैन अरे त।
सो कुवा खानेको भिडियो पनि एकछिनै अब आउँछ, त्यही भएर तपाईँहरू फर्स्ट हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्नु नबिर्सिनु होला है।
हामीलाई धेरैभन्दा धेरै माया गरिदिनु होला दिदीभाइलाई।
Yes.
By.
By.